श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 37 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कस्माच्च तेन नमेरन महात्मन गरीयसे ब्रह्मणो प्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरम सदसत तत्परम यत। भगवान कृष्ण नभएर अर्जुनको भनाइ हो यो। अर्जुन भन्नुहुन्छ, हे महात्मन, गुरुहरूका पनि गुरु र ब्रह्माजीको पनि सृष्टिकर्ता, हजुरलाई समस्त सिद्धगणहरू नमस्कार किन नगरून्? हे अनन्त, हे देवेश, हे जगन्निवास, हजुर अक्षर स्वरूप हुनुहुन्छ, हजुर सत पनि हुनुहुन्छ, असत पनि हुनुहुन्छ र ती दुवैभन्दा पर पनि हुनुहुन्छ र जे पनि हुनुहुन्छ, जे पनि छ, त्यो सबै हजुरकै सत्ता हो। आजसम्म अर्जुनले जे भन्दै थिए अध्याय 11 श्लोक 15 देखि ती सबै कुरालाई फेरि अर्जुनले अभिव्यक्त गर्दैछन्। किन अर्जुनले दोहोऱ्याइरहेका छन् यी कुराहरू? गहिरो प्रेममा एकपटक प्रशंसा गरेर पुग्दैन, बार बार प्रशंसा गर्नु मन लाग्छ। मेरो प्रेम पुगेन कि भन्ने लाग्छ। भगवान कृष्णको तर्फबाट त एकपटक विश्वरूप देखाइदिनु भयो, सो पुग्यो। तर अर्जुनको मन नै मानिरहेको छैन। त्यो देखेको कुरालाई फेरि याद गर्दै आह्लादित हुँदै फेरि केही कुराहरू भनिरहेका छन्। सुन्दा दोहोरिएको जस्तो लाग्छ, तर अर्जुनले नयाँ कुरा पनि भनिरहेका छन् र आफ्नो प्रेम, आफूभित्रको भक्तिलाई अभिव्यक्त गरेका छन्। अहिले मनोविज्ञानले भन्छ, तिम्रो जीवनमा कम्तीमा 3 जना त्यस्तो व्यक्ति हुनुपर्छ जसलाई तिमी भित्रको हृदय पनि खोलेर भन्न सक, केही बाँकी नै नराख, जहाँ न तिमीलाई डर छ, न लोभ छ, न लालच छ, केही पनि छैन। जहाँ कम्तीमा पनि घटीमा 3 जना व्यक्ति त्यस्तो छ भने तिमी सम्पन्न छौ, भावनात्मक रूपमा तिमी सम्पन्न हुनेछौ। अर्जुनले पाए, अर्जुनले आफ्नो सद्गुरुमा ती कुराहरू पाए। त्यसकारणले आह्लादित हुँदै अर्जुन केही भनिरहेका छन्। के भन्छन्? हे महात्मन, हजुर गुरुहरूको पनि गुरु। अर्जुनले थुप्रो सिद्धगणहरू देखेका थिए, गुरुहरू देखेका थिए, जसले भगवानलाई दुई करबद्ध भएर नमस्कार गरिरहेका थिए। र अर्जुनभित्र सहसा प्रश्न उठेको थियो कि यी व्यक्तिहरूले पनि, सारा गुरुहरूले पनि यही व्यक्तिलाई प्रणाम गर्छ भने यो व्यक्ति चाहिँ को होला त? त्यस्तो सिद्धगणहरू, आजसम्म भएका सबै गुरुहरू अर्जुनले देखेका थिए भगवान कृष्णको शरीरको एउटा अंशमा। र अहिले देख्दैछन् कि ती सारा सिद्धगणहरूले पनि यिनैलाई नमस्कार गरिरहेका छन्, यिनैलाई प्रणाम गरिरहेका छन्, यिनीहरूलाई देखेर कृत्य कृत्य भइरहेका छन् र जीवनको आनन्द अनुभव गरिरहेका छन्। त अर्जुनले सहजै बुझे कि यी चाहिँ पक्का पनि गुरुहरूका पनि गुरु रहेछन्। त्यसकारणले भगवानलाई गुरुहरूका पनि गुरु भनिन्छ। गुरुहरूको चेतनाको केन्द्र के हो? गुरुहरूले पनि त निर्देशन पाउँदा हुन् नि, कहाँबाट निर्देशन पाउलान्? गुरुहरूको ज्ञानको ज्योति के हो? गुरुहरूको ज्ञानको स्रोत के हो? त्यही ईश्वर हो। अर्जुनले देखे कि यही ईश्वरबाट सारा ब्रह्माण्डले ज्ञान पाउँदो रहेछ। ममा थोरै बुद्धि छ, धेरै बुद्धि छ, जति पनि बुद्धि छ, त्यो एउटै बुद्धिको मूल खानीबाट मैले अलिकति लिएको सापटी, मर्ने बेलामा फिर्ता गर्छु, जान्छु। सब सापटी हो, यहाँ केही पनि लिएर जान मिल्दैन, सब मैले पैँचो लिएको, उधारो हो यो सबै, चुक्ता मैले गर्नुपर्छ। त्यसकारणले अर्जुन आह्लादित हुँदै भन्दैछन् कि भगवान, हे प्रभु, हजुर त गुरुहरूका पनि गुरु। त्यसपछि भन्छन् कि ब्रह्माको पनि सृष्टिकर्ता।
यो सारा सृष्टिको मूललाई ब्रह्माजी भनिन्छ, जसबाट यो सृष्टिको धारा जन्मियो, जसले सबै सृष्टि गर्यो। व्यक्ति नभएर शक्ति हो ब्रह्माजी भनेको। जसरी ईश्वर व्यक्ति नभएर शक्ति हो, त्यसै गरेर ब्रह्माजी पनि व्यक्ति नभएर शक्ति हो। जसले मूलमा सबै सृजना गर्यो, जुन ऊर्जा सारा सृष्टिमा बगेको छ, त्यो ऊर्जाको स्रोत के होला भनेर खोजे अर्जुनले विश्वरूपमा। देख्छन् कि एउटा ईश्वरबाट सबै ऊर्जा आइरहेको छ, सारा ब्रह्माण्ड त्यही एकले सञ्चालित छ। यो ब्रह्माण्ड एक हो, वाननेस हो, यहाँ द्वैत छैन, डुवालिटी छैन। द्वैत हाम्रो आँखाको भ्रम हो, यहाँ एक छ। माथि सूर्य उदाउँदा यहाँ चराचुरुङ्गी पनि उदाउँछन्। चराचुरुङ्गी र सूर्य अलग होइनन्, यहाँका बोट बिरुवा पनि उदाउँछन्, हामी पनि उदाउँछौँ बिहान। सूर्य अस्ताउँदा हामी पनि अस्ताउँछौँ। सारा ब्रह्माण्ड एक छ, भित्र एकको ऊर्जा छ, बाहिर सतहमा द्वैत छ, भित्र अद्वैत छ। यसलाई देखे अर्जुनले र बडो गरिमा देखे त्यो ईश्वरको दिव्य देहमा कि सृष्टिकर्ताको पनि सृष्टिकर्ता हजुर। सारा सृष्टिकर्ताहरू ब्रह्माजी एक हुँदैनन्, एउटा ब्रह्माण्डको एउटा ब्रह्माजी हुन्छन्। ब्रह्माजी त अनन्त छन्, किनभने सृष्टि त अनन्त छ। वैज्ञानिकहरू भन्छन् कि यही सौर्यमण्डलमा पृथ्वी जस्तै मनुष्य जस्तै प्राणी बस्न सक्ने मात्रै घटीमा 50,000 ग्रह हुनुपर्छ घटीमा। त यो एउटा ब्रह्माण्डको एउटा सृष्टिकर्ता, एउटा मूल ऊर्जा हुन्छ जुनलाई ब्रह्माजी भनियो। यस्ता अनन्त अनन्त अरबौँ खरबौँ भन्नै मिल्दैन, अनन्त। त्यसकारणले अगाडि अनन्त भन्ने शब्द आउँछ। अब यी अनन्त सृष्टिकर्ताका मूल एक सृष्टिकर्ता, सारा ब्रह्माण्ड एउटा नियमबाट सञ्चालित छ। विज्ञान त्यही नियमको पदार्थमा खोजियो, धर्म त्यही नियमको पदार्थमा नभएर आफूभित्र गएर खोजियो। धर्मले आफूभित्र खोज्छ, विज्ञानले बाहिर खोज्छ। धर्म र विज्ञान दुइटै अधुरा हुन्छन्, एक ठाउँ राखिदियो भने बल्ल स्पष्ट ज्ञान आउँछ। त्यसकारणले विज्ञानको आग्रह छ, अत्यन्तै राम्रो, तर त्यो 50% आग्रह हो। धर्मको आग्रह छ, त्यो पनि राम्रो, त्यो पनि 50% आग्रह हो। अध्यात्मले विज्ञान र धर्म दुवैलाई जोडेर अध्यात्म बनाउँछ। अध्यात्मले विज्ञान र धर्मलाई अलग अलग देख्दैन, हुन पनि सक्दैन, किनभने यहाँ सारा ब्रह्माण्डको मूल ऊर्जा एक छ, यहाँ द्वैत छैन, यहाँ अद्वैत छ, एउटै नियमबाट सञ्चालित छ। कुनै ग्रह अरू कुनै ग्रहसँग गएर ठोकिँदैन, केन्द्रमा एउटै नियम छ। अगाडि भन्छन् कि यस्तो गरिमा भएको हजुर भगवान, अघिल्लो श्लोकमा जुन सिद्धगणहरूले नमस्कार गरिरहेका छन् भन्दै थिए, अब अर्जुन भन्दैछन् कि ती सिद्धगणले भगवान यस्तो गरिमा देखेपछि अब नमस्कार किन नगरून्? कस्माच्च तेन नमरेन महात्मन, हे महात्मा हजुरलाई नमस्कार कसरी नगरून्? वास्तवमा सारा नमस्कार ईश्वरतिर नै फर्किन्छन्। यदि हृदयमा अहङ्कार छैन, हृदयमा पवित्रता छ भने हरेक नमस्कार ईश्वरलाई नमस्कार हो। अर्जुनले देखे यो। अगाडि भन्छन् हे अनन्त। अब हेर्नुहोस् ल, अर्जुनले जे देखे त्यसको शब्द नै पाइरहेका छैनन्। वास्तवमा अध्यात्ममा साधना प्रारम्भ गरेपछि आफूसँग जे अनुभव हुन्छ त्यसको शब्द नै भेटिँदैन। सानो सानो कुराको लागि मात्रै शब्द हुन्छ, कुनै वस्तुको लागि शब्द हुन्छ, यसलाई शब्द दिन सकिन्छ, नाम दिन सकिन्छ। तर जीवनमा कुनै विराट अनुभव भयो भने त्यसलाई के शब्द दिनुहुन्छ?
कसैसँग प्रेम नै भयो भने पनि शब्द पुग्दै पुग्दैन। कसैप्रति धन्यवादको भावना जन्मियो भने शब्दले कहीँ पुग्छ? कतिवटा किताब लेखेर सक्नुहुन्छ। आमा बुवाको बच्चा बच्चीप्रति जुन प्रेम छ तिनलाई कतिवटा पुस्तक लेख्नुहुन्छ? जीवनभर लेखे पनि पुस्तकमा अट्दैन। शब्द मात्रै बुझ्ने व्यक्ति अधुरो हो। शब्दातीतलाई बुझ्नुपर्छ। जे कुरा शब्दमा अटाउन सक्दैन त्यो चाहिँ सत्य हो। शब्दमा सत्य कहिले पनि अटाउँदैन। सत्य शब्दभन्दा विराट हुन्छ। शब्दमा आउने बित्तिकै खुम्चेर सानो बन्छ। त्यसकारणले ईश्वरको परिभाषा सम्भव छैन। प्रेमकै परिभाषा सम्भव हुँदैन, स्वास्थ्यकै परिभाषा हुँदैन। हेर्नुहोस् त, स्वास्थ्य भनेको के हो भनेर सोध्यो भने खुसी हुनु, यो हुनु, यो हुनु, यो हुनु, यो हुनु स्वास्थ्य हो भन्दैनन्। के भन्छन्? रोग नहुनु स्वास्थ्य हो रे। अब हेर्नुहोस् है, जुन कुराको परिभाषा नकारात्मक रूपमा गर्नुपर्छ त्यो आफ्नो कमजोरी बाहेक केही पनि होइन। स्वास्थ्य भनेको यो हो भनेर घोषणा गर्देऊ न ल, के के भयो भने स्वस्थ हुन्छ भनेर घोषणा गर्देऊ न। रोग नलागेमा स्वस्थ हुन्छ नभन न, नकारात्मक प्रयोग नगरिकन सिधै भन। कसैले मलाई आमा भनेको के हो भने पनि जो सानीमा होइन, हजुरआमा होइन, ठुली आमा होइन, जेठी आमा होइन, बडी आमा होइन भन्न थाल्यो भने बौला रहेछ भन्ने बुझिन्छ कि बुझिँदैन? स्वास्थ्यको परिभाषा आज हाम्रो त्यस्तै छ। यो कानलाई बाङ्गो समात्नु हो। अर्जुन आत्तिए सबै देखेर कि यी सिद्धगण देखेको छ, लोक लोक देखेको छ सबै, र पनि केही सिद्धिँदैन। अब के भन्ने त, के भन्ने? अर्जुनले भन्दैछन्, हे अनन्त, जुनको कुनै अन्त्य नै छैन। फेरि आफूमा फर्क्यौँ ल। अर्जुन त बहाना हुन्, फर्किने त आफैमा हो। मैले आजसम्म जीवनमा अनन्त केही अनुभव गरेँ? के अनुभव गरेँ मैले? मभित्र प्रेम छ, त्यो प्रेमको अनन्तता मैले अनुभव गरेँ कि गरिनँ? कुनै दिन प्रेम बाँधमा बाँधिन छोड्यो र बाँधलाई पुरै फुटाइदिएर प्रेम चाहिँ खुला रूपले बग्न थाल्यो, त्यस्तो अनुभव मलाई भयो। त्यो अनुभवमा म आँखा चिम्लेँ भने ईश्वरको अनुभव हुन सक्थ्यो। शान्तिको, गहन शान्तिको अनुभव भयो मलाई कुनै दिन, अनन्त शान्तिको अनुभव भयो। त्यतिखेर अनुभव भयो भने थोरै आफैतिर फर्केर हेरौँ त ईश्वरको अनुभूति प्रारम्भ भयो। खुसीको यति खुसियाली, यति खुसियाली कि सारा ब्रह्माण्ड खुसियालीमा समाहित होस्, त्यति खुसियालीको मैले अनुभव गरेँ। यदि गरेँ भने ईश्वरको अनुभव प्रारम्भ भयो। जहाँ सिमाना छ त्यहाँ ईश्वर छैन। जहाँ सिमाना टुट्छ जीवनको, जीवन असीम बन्छ, जहाँ विराटतम बन्छ जीवन, जहाँ त्यहाँ ईश्वरको अनुभूति प्रारम्भ हुन्छ। त्यही भएर अर्जुनले भन्दैछन् अनन्त, अब म यति हुँ भनेर कसरी भन्ने? कहाँ अहङ्कार बस्छ? अर्जुनले आफूलाई भयानक वीर भन्ठानेका थिए। देखे कि यो त पुरा वीरहरूको पनि, जसले वीरहरूलाई निर्माण गर्यो त्यस्तो पृथ्वीको पनि, त्यसको पनि निर्माणकर्ता, ब्रह्माजीको पनि निर्माणकर्ता। अब त्यहाँ के भन्ने? कुनै अहङ्कार काम लाग्छ? गयो, टुट्यो सबै, बग्यो भेल भनेर। अब निजी अहङ्कार शेष रहेन, निजी मुद्दा शेष रहेन जहाँ। त अर्जुन खुला रूपले भन्दैछन्, हे अनन्त। अर्को शब्द प्रयोग गर्दछन्, हे देवेश। देवताहरू देखेका थिए अर्जुनले विश्वरूपमा। देवता यानि ईश्वरका शक्ति केन्द्रहरू। ईश्वरको ऊर्जा जब विकेन्द्रित हुन्छ देवता जन्मिन्छन् त्यहाँबाट। डिसेन्ट्रलाइजेसनको प्रोसेस हो, प्रक्रिया हो यो देवता। किनभने ईश्वरीय क्षेत्रमा भन्दा ठुलो लोकतन्त्र कहीँ पनि छैन। विराटतम लोकतन्त्र हो यो ब्रह्माण्ड, जुन अधिकार प्रत्यायोजन गरिएर साना साना शक्ति केन्द्रहरू बनेका छन्, ती सबै देवी देवताहरू हुन्। र अर्जुनले देखे कि यो त देवी देवता भयानक लाग्थ्यो पहिले पहिले त, एउटा एउटा देवी देवता ओहो विराट लाग्थ्यो, छन् विराट देवी देवताहरू असीम छन्। तर अर्जुनले देखे कि सारा देवी देवताहरूको शक्तिको केन्द्र त ईश्वर रहेछन्, त्यहीँबाट आउँदो रहेछ सबै। देवी देवताहरू आफैमा केही पनि शक्ति छैन, कहीँ पनि शक्ति छैन।
न ब्रह्मामा शक्ति छ, न विष्णुमा शक्ति छ, न महेशमा शक्ति छ, न गणेशमा शक्ति छ, न सरस्वतीमा शक्ति छ, कहीँ पनि छैन। शक्ति छ, अपार शक्ति छ, तर त्यो सारा शक्तिको स्रोत एक ईश्वरमा छ। देख्छन् अर्जुनले, त्यसकारणले भन्छन् देवेश, हे जगन्निवास, यति हुँदा हुँदै पनि त्यो अनन्त कहीँ बसेको भए त हुन्थ्यो नि एक ठाउँमा। अर्जुन भन्छन् कि अनन्त हुँदा हुँदै पनि हजुर फेरि जगन्निवास कोष कोषमा पनि देख्छु मैले। अनन्त छौ, देवेश छौ, तिमी प्वाक्क फुलेर कहीँ गएर बस्नु नि, त्यस्तो पनि छैनौ तिमी। सारा ब्रह्माण्डको कोष कोषमा राज गरेका छौ तिमी, त्यहीँ बसेर मुस्कुराइरहेका छौ, रोम रोममा बसेका छौ तिमी, प्राणको स्पन्दन बनेर बसेका छौ। तिम्रो लागि न सानो कोही छ न ठुलो कोही छ, सबै तिमीबाटै बनेको छ। तिमी नै ब्रह्माण्डको कच्चा पदार्थ छौ, र मेटेरियल तिमी नै रहेछौ ब्रह्माण्डको। यस्तो ईश्वर अब अर्जुनले परिभाषा दिन खोज्दैछन्। केही त भन्न सकौँ म यो अनन्त, यो देवेश, यो जगन्निवासलाई भन्दा के भन्छन्? तिमी एक अक्षर स्वरूप रहेछौ, तिमी ओमकार रहेछौ भन्छ। हे ईश्वर, तिमी त ओम रहेछौ, ओमकार रहेछौ तिमी। तोमक क्षरम सदसत तत्परम यत, तिमी त अक्षर रहेछौ, ओमकार रहेछौ। अनन्त के हो खोज्न कहिले पनि सकिँदैन, देवेश के हो खोज्न कहिले पनि सकिँदैन, जगन्निवास के हो सिधा खोज्न कहिले पनि सकिँदैन, एउटा ओमकारको खोजी गर्न सकिन्छ। त्यसकारणले सारा साधना पद्धति ओमकारको साधना पद्धति हो। ओमकारलाई अलग गरियो भने साधना पद्धति हुँदैन। ईश्वर निर्गुण निराकार पनि हो, सगुण साकार पनि हो। त्यो निर्गुण पनि छ, निराकार पनि छ, सगुण पनि छ, साकार पनि छ। अब भक्तहरूले सगुण साकारमा खोज्छन्, ज्ञानीहरूले निर्गुण निराकारमा खोज्छन्। भक्तहरू अड्किन्छन्, ज्ञानीहरू भड्किन्छन्। भक्तहरू मूर्ति शास्त्र इत्यादिमा अड्केको अड्कै गर्छन्, ज्ञानीहरू त्यो निराकारमा खोज्दा नभेटेर भड्किन्छन्। र असली साधक त्यो हो जो निर्गुण निराकार र सगुण साकारलाई एक ठाउँमा राख्छ र सगुण निराकारमा खोजी गर्छ। एउटा ओम मात्रै सगुण निराकार हो। त्यसकारणले हामी लय विज्ञानमा सिधै ओमको खोजी प्रारम्भ गरिदिन्छौँ। ओमको खोजी धर्मको खोजी हो। सिधै आफूभित्र त्यो दिव्य सङ्गीतको श्रवण गर्नु। अर्जुनले ठिक त्यही देखे कि त्यो अनन्त देवेश जगन्निवास, हे महात्मन, हे परमात्मा, तिमी जम्मै अब मैले कहाँ खोजौँ भन्दा एउटा ओमकारमा खोज्न सक्ने रहेछु मैले। त्यो एउटा बीज ब्रह्ममा मैले तिमीलाई भेट्ने रहेछु, बस त्यहीँ भेट्छु मैले, अन्यत्र कहीँ पनि भेट्दिनँ। अब अर्जुनको जुन निष्कर्ष छ, हामी सबैको त्यही निष्कर्ष हुन्छ लय विज्ञानपछि। र भन्छन् कि प्रभु हजुर त सतमा पनि हुनुहुँदो रहेछ, असतमा पनि हुनुहुँदो रहेछ। सत भनेको जे छ, असत भनेको जे छैन। त्यो जे छैन त्यो पनि कहाँबाट आयो त? छैन भन्ने कुराको पनि अस्तित्व के हो त? जे छ त्यो त ईश्वर हो, जे छैन त्यो पनि ईश्वर हो। र अर्जुन भन्छन् कि जे छ जे छैन यतिले पुग्दो रहेछ प्रभु। हजुर त जे सत्य छ त्यसमा पनि मैले देखेँ, जे असत्य छ त्यो पनि एउटा ईश्वरको ऊर्जाले चलेको छ, तर त्योभन्दा पनि विराट रहेछ, त्योभन्दा पनि विराट। सतभन्दा पर, असतभन्दा पनि पर। अहिले सूर्य छन्, सत छ। साँझ परेपछि सूर्य ढल्छन्, असत हुन्छ। त्यो असत पनि ईश्वर नै हो। तर सूर्य नजन्मिँदा पनि ईश्वर चाहिँ थिए। बहुनी मे व्यतीतानी जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। कति जन्म हामीले बितायौँ बितायौँ अर्जुन, मलाई सबै थाहा छ, तिमीलाई थाहा छैन। अजोपि सन्यव्ययात्मा भूतानामी स्वरोपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवा मात्मयाया। अजोपि म कहिले पनि जन्मिएको होइन, तिम्रो ब्रह्माण्डले मलाई जन्माउनै सक्दैन। कसरी आउँछु म? बस योग मायालाई अराएर योग मायाको माध्यमबाट म प्रकट हुन्छु। अर्जुनले देखे कि जे छ त्यसलाई सत भनिन्छ, यो त ठिक छ, ईश्वरको सत्ता हो। जे छैन, आज जे देखिँदैन, अङ्ग्रेजीमा जुनलाई the unmanifest भनिन्छ, यो मेनिफेस्ट हो, यो अपरा प्रकृति हो, जुन बन्न बाँकी छ, भित्रभित्रै छ। हेर्नुहोस् त, आज एउटा फुल फुल्यो होला, तर 1000 वर्षपछि पनि फुल त फुल्छ नि। त्यो फुल 1000 वर्षपछि पछि फुल्ने फुल आज अव्यक्त छ, 1000 वर्षमा व्यक्त हुन्छ। आज अनमेनिफेस्ट छ, 1000 वर्षमा मेनिफेस्ट हुन्छ। त्यो दुइटै ईश्वर हो। ईश्वरको लागि मेनिफेस्ट अनमेनिफेस्ट भन्ने नै छैन, परा अपरा भन्ने नै छैन, व्यक्त अव्यक्त भन्ने नै छैन। ऊ त्यो पनि दुइटै हो, ऊ व्यक्त पनि हो, अव्यक्त पनि हो, सत पनि हो, असत पनि हो, र त्योभन्दा माथि पनि हो। त्यो थाहा छैन के के छ यहाँ, त्यो सबै हो त्यो। अर्जुन भन्छन् कि हे ईश्वर, ब्रह्माण्डको कुनै कुना यस्तो रहन्छ जहाँ हजुर नहोस्। फेरि अहिले देख्ने ब्रह्माण्ड मात्रै होइन, यो ब्रह्माण्ड त हिजो थिएन, यस्तो थिएन, छुट्टै खाले थियो। त आज यो ब्रह्माण्ड जुन देख्दैछु हिजो असत्य थियो, हिजो छुट्टै सत्य थियो, तर यो पनि हजुरबाटै जन्मेको रहेछ, मैले यो पनि देखेँ। र अनन्त अनन्त कालसम्म जे जन्मिने छ त्यो सबै हजुरबाटै जन्मिने रहेछ। एउटा ईश्वर बाहेक कसैको सत्ता नै छैन यहाँ, एक ईश्वरको सत्ता छ। यो ईश्वरको मूल सत्तालाई खोज्नु नै अध्यात्म हो। संस्कृतमा तीनटा शब्द छन्, ज्ञात, अज्ञात, अज्ञेय। ज्ञात यानि नोन, अज्ञात यानि आज मलाई जुन थाहा छैन भोलि गएर थाहा हुनसक्छ, अननोन। तर यस्तो कुनै कुरा छ जुन मलाई कहिले पनि थाहा नहुन सक्छ, त्यसलाई अज्ञेय भनिन्छ, the unknowable. तीनवटै ईश्वर, मैले जानेको, जानिसकेको, जान्न सक्ने र कहिल्यै पनि जान्न नसक्ने सारा ब्रह्माण्डका रहस्यहरूको कुल संयोजनलाई ईश्वर भनिन्छ। हेर्नुहोस् त, कति प्यारो, कति प्रेमले भरिएको, कति आनन्दले भरिएको भाव अर्जुन आफ्नो तर्फबाट भगवान श्रीकृष्णप्रति व्यक्त गर्छन् कि हे देवेश, हे जगन्निवास, हजुरलाई मैले अरू प्रकारले पक्रन सक्दो रहेछु, ओमकारको खोजी गर्नुपर्दो रहेछ, एक अक्षरको खोजी गर्नुपर्दो रहेछ र सत असत र त्योभन्दा पनि पर गएर मैले खोज्नु पर्दो रहेछ। त्यहाँ गएपछि त्यो जम्मैको अनुभवमा मैले हजुरलाई भेट्ने रहेछु। यी अनुभव हाम्रो जीवनमा हुन थाले भने हामी पनि ईश्वरको सत्ताको निकट पुग्न थाल्यौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।